जेनजी आन्दोलनको म्यान्डेटमा देउवाले मात्र देखाए नैतिकता, ओली प्रचण्डले सिक्लान् त पाठ, अझै भेटिएनन् जेनजी आन्दोलनमा बेपत्ता थुत्तेन। एमालेको बैठक केन्द्रीय सदस्यलाई बोल्ने समय 3 मिनेट। एमाले बैठकमा सदस्यहरूले 3 मिनेट बोल्न पाउने। आज कति छ अमेरिका र अस्ट्रेलियन डलरको मूल्य? विश्वकप छनौट नेपालले आज ओमानसँग प्रतिस्पर्धा गर्दै। गृहमन्त्री अर्यालको जिकिर, केपी ओली र रमेश लेखक पक्राउ पर्छन्, कारबाहीको दायरामा आउँछन्। ओलीको दम्बमा रमाउँदा देउवाले स्वीकारे जेनजी आन्दोलनको 3 माग। देउवाको स्पष्ट सन्देश, देशलाई चुनाव, काङ्ग्रेसलाई पूर्णबहादुर। नछोड्ने मुडमा देउवा, कार्यवाहकको जिम्मा पूर्णबहादुर खड्कालाई। देउवाको सक्रिय राजनीतिको युग अन्त्य, संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट। कस्तो छ त शिक्षा खोजिरहेका छन् जेनजीहरू। मधेसका मुख्यमन्त्रीको राजीनामा, नयाँ सरकार गठन प्रक्रिया सुरु। केपी ओलीलाई मोटरसाइकलको स्कटिङमा पारी पार्टी प्यालेसमा पुर्याइँदै एमालेको केन्द्रीय बैठक सदस्यलाई बोल्ने समय 3 मिनेट दियो। सिर्सिया नदी प्रदूषण न्यूनीकरणका लागि पुनः सरकारवाला जुर्मुराउँदै। पनि एमालेको झोले बनेर प्रतिनिधि सभा बिउताउन अदालतमा जाने सभामुखको तयारी। काङ्ग्रेसको महाधिवेशनको माग गर्दै सङ्कलित हस्ताक्षर सहितको प्रस्ताव आज दर्ता हुने। प्रतिनिधि सभा पुनर्स्थापनाबारे दलहरूसँग छलफल गर्दै सभामुख घिमिरे। केपी ओलीको निरन्तरता अनुमोदन गर्न एमालेको बैठक। बागमती प्रदूषणले समुदाय नै विस्थापित भएको जिकिर। महानगर र उपमहानगरपालिकाभित्र घर जग्गाको कम्पनी मार्फत कारोबार गर्दा अनुमति लिनुपर्ने। एमालेको मात्र होइन, राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बस्दै यस्ता छन् छलफलका एजेन्डाहरू। विपद व्यवस्थापनमा पानीको स्रोतको व्यवस्थापन अपरिहार्य, मन्त्री घिसिङ। गुरुङको प्रश्न, विद्यार्थी र युवामाथि गोली वर्षाउँदा विद्यार्थी र युवा संगठन कता? काठमाडौँमा बुधबारदेखि राजधानी आवेदन सेवा सुरु। राउटे समुदायका नयाँ मुखिया बने शेरबहादुर साई। एमालेमा पुग्ला त काङ्ग्रेसको सन्देश। आज ओमानले हराएर अपराजित रहँदै विश्वकपमा पुग्ने नेपालको लक्ष्य। आजको जित नेपालको लागि अपरिहार्य। देउवाको सक्रिय राजनीतिको युग अन्त्य, संसद विघटन विरुद्ध सर्वोच्चमा रिट। मुस्ताङमा यो वर्ष फल्यो 1 अर्ब 10 करोड रुपियाँको स्याउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पति जेनजी आन्दोलनपछि मंगलबार पहिलो पटक सार्वजनिक भएका छन्। भदौ 24 गतेको आन्दोलनको क्रममा देउवा दम्पति जेनजीको आक्रमणमा परी घाइते भएका थिए। पार्टी केन्द्रीय कार्यालय सानेपामा सार्वजनिक भएका देउवाले केन्द्रीय कार्य समिति बैठक समक्ष भावुक र सन्देशमूलक सम्बोधन गरेका छन्। पार्टीको आगामी 15औं महाधिवेशनपछि आफूले चाहेर पनि पार्टी सभापति बन्न नमिल्ने देउवाले स्पष्ट गरेका छन्। यद्यपि तत्कालका लागि कार्यवाहक सभापतिको जिम्मेवारी भने पूर्णबहादुर खड्कालाई सुम्पिएको घोषणा गरेका छन्। भदौ 24 गतेको जेनजीको भौतिक आक्रमणमा परेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 34 दिनपछि मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा देखिएका छन्। पत्नी आजु राणालाई साथमा लिएर पार्टी केन्द्रीय कार्यालयमा बैठकमा पुगेका देउवाले कुनै कुनै नैरसता थिएन। नियमित गेट भन्दा दोस्रो गेटको प्रयोग गरेर पार्टी कार्यालय पुगेका देउवाले उपसभापति पूर्णबहादुर खड्काले बैठक कक्षसम्म पुर्याएका थिए, जहाँ काङ्ग्रेसका नेताहरूले देउवाको पर्खाइमा रहेका थिए। एक महिना भन्दा बढी समय सार्वजनिक रूपमा देखा नपरेका देउवा पार्टी बैठकमा पुग्दा आम चासो स्वाभाविक थियो, तर यो भन्दा महत्त्वपूर्ण पक्षको रूपमा देउवाको सम्बोधनलाई लिएको थियो। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा देउवाको सम्बोधन चासो पूर्व सुनिरहे। जेनजी आन्दोलनको पाका नेताले राजनीतिक रूपमा विश्राम लिन सबक सिकाएको विषय काङ्ग्रेस इतर पक्षमा चर्को रूपमा उठाइरहेका थिए। उनीहरूले त्यसैले देउवाले पार्टी जीवनबाट विश्राम लिएको सुन्न आतुर देखिन्थे, तर देउवाले आगामी 15 महाधिवेशनबाट आफू सभापति हुन नमिल्ने वैधानिक व्यवस्था नै रहेको स्पष्टका साथै उनले उपसभापति पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिएको घोषणा गरेका थिए। 15औं महाधिवेशनबाट अर्को सभापति बन्नेमा कुनै दुविधा नभएको देउवाले स्पष्ट गरे पनि महाधिवेशन कहिले गर्ने उल्लेख गरेनन्। पार्टी विधान कांग्रेसको 15औं महाधिवेशन आगामी मङ्सिरमा भइसक्नु पर्ने हो, तर जेनजी आन्दोलनपछि कांग्रेसमा यति बेला विशेष गरी नेतृत्व परिवर्तन र विशेष महाधिवेशनको विषय गरमाएका छन्। संस्थापन इतर पक्ष महाधिवेशन प्रतिनिधिको 52% हस्ताक्षर सहित विशेष महाधिवेशनमा जाने जोड दिइरहेका छन्। कांग्रेसको विशेष महाधिवेशन आह्वान गर्न 40% हस्ताक्षर आवश्यकता पर्दछ। कांग्रेसको विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषय बहसमा छ। विकसित राजनीतिक घटनाक्रम अनुसार युवा पंक्ति अर्थात् तेस्रो तहका नेताहरूले तत्काल देउवाले विश्राम चाहे पनि नियमित महाधिवेशनको सम्मुखमा विशेष महाधिवेशनको मुद्दा अनावश्यक रहेको बताइराखेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले केपी शर्मा ओली, रमेश लेखक लगायत 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा गोली चलाउन आदेश दिनेहरूलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। सम्पूर्ण रूपमा कारबाहीको दायरामा आउँछन् भन्ने उनले दावी गरेका छन्। नेकपा एमालेको 10औं केन्द्रीय कमिटी बैठक आजबाट सुरु हुँदैछ। बैठक आज बिहान 11 बजे ललितपुरको रामबाग महल पार्टी प्यालेसमा सुरु हुने भएको छ। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पछिल्ला घटनाक्रम समेटिएको राजनीतिक प्रतिवेदन पेश गर्ने तयारी रहेको पर्चा तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। उक्त प्रतिवेदनमा समसामयिक राजनीतिक जेनजी आन्दोलन, घुसपेट व्यक्ति र सार्वजनिक सम्पत्तिको तोडफोड लगायतको विषयमा समेटिने जनाइएको छ। साथै अन्तरिम सरकारको गठन र संसद विघटन बारेमा पनि प्रतिवेदनमा उल्लेख हुनेछ। गौतमले जानकारी दिएअनुसार पार्टीले आगामी मङ्सिरमा हुने महाधिवेशनको मिति तथा स्थान तोक्नेछ। नेतृत्वले सो महाधिवेशनबाट फ्रेस म्यान्डेट लिएर जनतामा जाने विषयमा ठोस निर्णय गर्ने जनाइएको छ। यसैगरी संविधान पक्षधर शक्तिहरूलाई साथमा लिएर आन्दोलन र पार्टीमा व्यापक जनपरिचालन कार्यक्रम घोषणा गरिनेछ। साथै सदस्यहरूले नेतृत्व र पार्टी पुनर्गठनको धारणा राख्नेछन्। एमालेका अनुसार केन्द्रीय सदस्यहरूलाई वर्णानुकूल अल्फाबेटिक आधारमा बोल्ने पालो मिलाइएको छ। कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार हरेक केन्द्रीय सदस्यलाई बोल्नका लागि 3 मिनेटको समय तोकिएको छ। 3 मिनेटसम्म चल्ने बैठकमा प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा पनि छलफल हुने मुख्य विषय रहने बताइएको छ। पूर्व सभामुख कृष्णबहादुर महराको थुनछेक बहस आजदेखि सुरु हुने भएको छ। यससँगै हिजो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासमा महरासँग बयान लिएको थियो। 2079 पुस 10 मा चिनिया नागरिक ली हाङसोङले इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको सुन तस्करीमा संलग्न कसुरमा महरा विरुद्ध आजबाट थुनछेक बहस सुरु हुने भएको छ। महराले भेप प्रकरणमा आफ्नो लगानी र संलग्नता अस्वीकार गरेका छन्। सरकारी वकिलले उनी विरुद्ध संगठित अपराध निवारण ऐन र भन्सार ऐन अन्तर्गत कसुरमा 8,55,28,000 बिगो मागदाबी लिएको जानकारी आएको छ। बझाङमा भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार मंगलबार राति 1:08 मा 4.9 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्पको केन्द्रबिन्दु बझाङको दान्तोला रहेको केन्द्रले जनाएको छ। मध्यरातमा भूकम्प जाँदा स्थानीय वासीहरू त्रास फैलिएको छ। भूकम्पको धक्का छिमेकी जिल्लाहरूमा समेत महसुस गरिएको छ। स्थानीय प्रहरीले भूकम्पका कारणले कुनै क्षति भएको विवरण प्राप्त नभएको जानकारी दिएका छन्। नेपाली कांग्रेसको महाधिवेशन माग गर्दै संकलित हस्ताक्षर सहित प्रस्ताव दर्ता आज हुने भएको छ। कांग्रेस महामन्त्री गगन कुमार थापाले महाधिवेशन प्रतिनिधिहरूले गरेको हस्ताक्षर सहितको प्रस्ताव दर्ता आज दिउँसो 3 बजे कार्यालयमा दर्ता हुने जानकारी दिएका छन्। मंगलबार महाधिवेशन प्रतिनिधिहरूलाई महामन्त्री थापाले सीमित व्यक्तिहरू सहभागी भएर बुधबार आउन र हस्ताक्षर सहितको प्रतिवेदन कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले बुझ्ने भन्दै आश्वस्त पारे। नेताहरू कार्यालय पुगे पनि हस्ताक्षर सहितको प्रस्ताव पटक पटक सर्दै आइराखेको छ। जेनजी आन्दोलन पश्चात पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पहिलो पटक पार्टी कार्यालयमा सम्बोधन गर्दै संविधान सभाबाट निर्मित नेपालको संविधान जोखिममा परेको र जननिर्वाचित सर्वोच्च संस्था प्रतिनिधि सभा असंवैधानिक तथा अलोकतान्त्रिक तवरबाट विघटन गरिएको दावी गरे। सभापति देउवाले राष्ट्र लोकतन्त्र र लोकतन्त्रको शासन पद्धति गम्भीर सङ्कटमा परेको घडीमा पार्टीभित्र एकता कायम राख्नुपर्ने र पार्टी विधान अनुसार तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न गर्ने विषयमा केन्द्रीय कार्य समितिले गम्भीर छलफल गरी आवश्यक निर्णय लिने बताएका थिए। देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति खड्कालाई दिएका छन्। बुधबार कार्य सम्पादन समितिको बैठक बसेर एजेन्डाहरू तय गरिने भएको छ। एजेन्डा तय गर्न बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले महाधिवेशन सम्बन्धी तालिकामा सहमति नजुटाउँदा मंगलबार बोलाइएको कार्य सम्पादन समितिको बैठक समेत स्थगित भएको थियो। कांग्रेसमा अहिले मंसिरभित्रै नियमित महाधिवेशन गर्न सकिने वा नसकिने र विशेष महाधिवेशनमा जाने वा नजाने बारे मुख्य रूपमा विवाद चलिराखेको छ। मंसिरभित्रै नियमित महाधिवेशन गर्न महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा नेता डाक्टर शेखर कोइराला सहमत छन्, तर मङ्सिरमा नियमित महाधिवेशन नभए विशेष महाधिवेशनमा जाने भन्नेमा उनीहरू रहेका छन्। सभापति देउवा पक्ष भने मङ्सिरभित्र महाधिवेशन गर्न तयारी नपुग्ने बताउँदै आएको छ। संस्थापन पक्ष चुनावका लागि लाग्ने समय अनुसार महाधिवेशन गर्न सकिने भनेको छ। महामन्त्री थापा र शर्मा यसमा सहमत छैनन्, नभए विशेष महाधिवेशनमा जानुपर्ने अडानमा उनीहरू रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बुधबार बस्दैछ। बैठक बुधबार बिहान 11:30 बजे पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा बस्ने भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा हालसम्म सम्पन्न भएका स्थानीय तह र जिल्ला अधिवेशनको प्रगति, मूल्याङ्कन, सांगठनिक सुदृढीकरणको उपाय, समसामयिक राजनीतिक परिस्थिति र पार्टी जीवनसँग सम्बन्धित विविध विषयमा विस्तृत छलफल हुने बताइएको छ। प्रवक्ता श्रेष्ठले भने बैठकमा हाल राजनीतिक परिवेशमा पार्टीको स्पष्ट धारणा तय गर्ने, अधिवेशनहरूको मूल्याङ्कन गर्ने र संगठन सुदृढीकरणका लागि ठोस योजना तयार गर्ने एजेन्डा रहेको छ। उता असोज 23 र 24 गते भदौमा भएको जेनजी आन्दोलनपछि शीर्ष नेताहरू जसरी भागाभाग भयो सायदै लागेको थियो यति चाँडै सक्रिय होलान्। अझ शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपालहरू त अब कार्यकारी भूमिकामा आउँदैनन् ठानिएको थियो। हुन त दलहरूभित्रको नेताहरूको लाचारपन भएपछि कसको के लाग्छ र सुरुवात प्रचण्डले गरे। आफूलाई विद्रोही नेता बताउने प्रचण्डले चलाखी गरे। 3 दशकदेखि पार्टी नेतृत्व गरिरहेका प्रचण्डले किन छाड्थे र बरु आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने भन्दै कमिटी विघटन गरिदिए, किनकि अरू नेताहरूलाई कार्यवाहक जिम्मेवारी दिनुभन्दा कमिटी विघटन गर्नु बेस। उनी अहिले संयोजक छन्, पार्टी चलाइरहेका छन्। आगामी महाधिवेशनबाट पनि उनी नै आउने प्रचण्ड नै हुन्। ओली त प्रचण्ड भन्दा एक कदम अगाडि गुन्डुमा डेरा सरेका ओलीलाई 23 भदौको घटनाको कुनै पश्चाताप छैन, बरु आन्दोलनको हुर्मत लिइरहेका छन्। आफू सक्रिय रहन्जेल एमाले चलाउने धाउन्नमा रहेका छन्। अहिले मात्र होइन, आगामी महाधिवेशनबाट पनि ओली आफै आउने तयारीमा छन्। ओलीको विरोध गर्नेमाथि दण्ड चलाउने तयारी छ। एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादवले पनि त्यति मात्र ल्याकत देखाएका छैनन्। काङ्ग्रेस सभापति देउवाले भने जेनजी आन्दोलनको म्यान्डेटमा नैतिकता देखाएका छन्। जेनजी आन्दोलनको बेलामा आक्रमणमा परी अस्पतालमा पुगेका देउवा एक महिनापछि मंगलबार सार्वजनिक भए। उनले केन्द्रीय समिति बैठकबाटै पार्टीको कार्यकारी भूमिकाबाट बिदा लिएको घोषणा गरे। देउवाले पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्न उपसभापति पूर्णबहादुर खड्कालाई कार्यकारी सभापतिको जिम्मेवारी सुम्पिएका छन्। महाधिवेशन सम्पन्न गर्न खड्कालाई जिम्मेवारी दिएसँगै पूर्ण रूपमा कार्यकारी भूमिकाबाट आफूलाई अलग राखेर सन्देश दिने सभापति देउवाले दिएका छन्। यति मात्र होइन, आगामी 15औं महाधिवेशनमा आफू उम्मेद्वार नहुने घोषणा पनि गर्नेका छन्। नेतृत्व हस्तान्तरणको सवालमा देउवाले घरमा सधैँ एकजना मुली नरहने जवाब पनि फर्काएका छन्। म साथीहरूलाई के गर्न आग्रह चाहन्छु भने घरमा सधैँ एकजना मुली रहँदैन, पार्टीमा पनि हमेसा एकैजना सभापति रहिरहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रो वैधानिक व्यवस्थाले र मेरो राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिगत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू साथी सभापति हुनुहुनेछ, त्यसमा दुविधा छैन। उनले भने प्राविधिक रूपमा सभापति उनी आफै हुने भए पनि अब फेरि पार्टीको कार्यकारी भूमिकामा उनी नदेखिने जनाएका छन्। त्यस्तै जेनजी आन्दोलनमा अनियन्त्रित हुन सक्ने भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुलुक वा तीनवटा सुरक्षा निकायले एक महिना अघि नै जानकारी दिएका थिए। सुरक्षा निकायले निजी कलेजका विद्यार्थीले डिजिटल माध्यमबाट कुराकानी गरिरहेको र उनीहरूको आन्दोलनमा घुसपेट हुन सक्ने जानकारी गराएका थिए। उनीहरूले 2081 चैत्र 15 को राजावादीको आन्दोलनले विकास खोजिरहेको निकास तथा राष्ट्रिय स्वतन्त्र पार्टीको असन्तुष्ट समूह र माओवादी केन्द्र पनि एकै ठाउँमा मिसिएर आन्दोलनमा घुसपेट हुन सक्ने सम्भावना सहितको जानकारी सुरक्षा निकायले तत्कालीन प्रधानमन्त्री ओलीलाई गराएको स्रोतले जनाएको छ। हामीले डिजिटल विद्रोहको संरचना बारेमा प्रधानमन्त्रीज्यूलाई भन्यौं, तर उहाँले तपाईहरू आफ्नो काम गर्नुहोस् भनेर हाम्रा कुरातर्फ ध्यान दिन चाहनु भएन। त्यसपछि त्यस्तो विद्रोहबारे सुरक्षा अङ्गसँग कहिले छलफल पनि भएन, सुरक्षा अङ्गका एक अधिकारीले बताएका छन्। ती अधिकारीका अनुसार सरकारी वा गैर सरकारी संरचना साइबर आक्रमण भएको र हचुवाको भरमा गृह प्रशासन चलाइरहेको विषयमा पनि प्रधानमन्त्रीलाई जानकारी गराइएको थियो। सरकार र गैर सरकारी संस्थामाथि साइबर आक्रमण छ, सत्य सूचना होइन, भ्रमपूर्ण सूचनाहरू धेरै छन्। यस्तो बेलामा गृह प्रशासन पूर्णतः हचुवाको भरमा चलेको छ। हाम्रो आदेश पालक मात्रै भएको छौँ। सबै विषय प्रधानमन्त्रीलाई रिपोर्ट गर्न च्यानल क्रस गरेको आरोप लाग्छ र सकिँदैन। यहाँ आउन पनि समय लाग्छ, समय लिन्छ। उनीहरूले प्रधानमन्त्रीले जसरी गुनासो पोखेका एक अधिकारीले दावी गरेका छन्। ती अधिकारीका अनुसार 2081 चैत्र 15 गतेको घटनापछि नै प्रधानमन्त्रीलाई युवाहरूको असन्तुष्टि र काठमाडौँमा निजी कलेजमा अध्ययनरत विद्यार्थीहरूको अभियान बारेमा जानकारी दिएको थियो। राज्यको सुरक्षा निकायले दिने भनेको सूचना समयमै दिएको, तर सरकारले यो विषयमा समयमै सम्बोधन गर्न सकेन। सुरक्षा निकायका ती अधिकारीले भने त्यसका अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागद्वारा छुट्टा छुट्टै रिपोर्ट दिएको थियो। आन्तरिक सुरक्षा अवस्था कमजोर बन्दै गएको कारणबारेमा पनि मौखिक रूपमा स्पष्ट पारिएको थियो। आन्तरिक सुरक्षा प्राथमिकता क्षेत्र तय गर्ने, प्रणालीको विकास गर्ने र दिशाबोध दिन आन्तरिक सुरक्षा नीति निकै महत्त्वपूर्ण हुन्छ। राष्ट्रिय सुरक्षा नीतिलाई कार्यान्वयन गर्न रणनीति, कार्यनीति र कार्यक्रम चाहिन्छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई आन्तरिक सुरक्षा रणनीति अन्तर्गत परिचालन गर्नुपर्ने हो। तर त्यस्तै प्रतिनिधि सभा विघटन र सरकार गठन असंवैधानिक रहेको दावी गर्दै सर्वोच्च अदालतमा 10वटा रिट पेश भएका छन्। विघटन सरकार गठनसँगै जेनजी आन्दोलनमा भएको दमन र तोडफोड लगायतको विषयमा फरक फरक आदेश पनि रिटमा माग गरिएको छ। जेनजी आन्दोलनपछि सम्पूर्ण सेवा ठप्प रहेको सर्वोच्चले रिट दर्ता सुनवाईको प्रक्रिया अगाडि बढाउने सूचित गरेसँगै मंगलबार 10 रिट पेश भएका हुन्। यसअघि बन्दी प्रत्यक्षीकरणको रिट मात्र दर्ता र सुनवाई भइरहेकोमा मंगलबारदेखि सबै प्रकारका रिट दर्ता गर्ने सूचना सर्वोच्चले गरेको थियो। यस्तै मंगलबार नै मौलिक हक प्रचलन र कानुनको आदेश माग गरेर थप 4वटा रिट पनि पेश भएका छन्। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले मंगलबार 10वटा रिट पेश भएको र अध्ययनको क्रममा रहेको बताउनु भएको छ। कोइरालाले भन्नुभयो, अहिलेको संसद विघटन र सरकार गठनको विषय समेटिएका 10वटा रिट निवेदन पेश भएका छन्। हामी अध्ययनकै क्रममा छौँ। अध्ययनपछि थप प्रक्रिया अगाडि बढ्नेछ। पेश भएका सबै रिटमा माग साझा छन्। रिटमा प्रधानमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक भएकोले बदरको माग गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति नेपालको संविधानको धारा 132 को 2 विपरीत भएको पनि रिटहरूमा जिकिर गरिएको छ। सर्वोच्च अदालतका अवकाश प्राप्त प्रधान न्यायाधीश तथा न्यायाधीश कुनै पनि सरकारी पदमा नियुक्ति लगायतको अयोग्य हुने संवैधानिक व्यवस्था प्रतिकूल कार्की प्रधानमन्त्री नियुक्ति भएकाले बदरको माग गरिएको छ। यही प्रश्न मन्त्री परिषदका सदस्य अनिल कुमार सिन्हाको नियुक्तिमा पनि उठाइएको छ।